नमस्कार, कार्यक्रम आजका कुराबाट सुनिल पराजुलीको कार्यक्रम आजका कुरामा हामी आजको चर्चित विषयवस्तुमा विशेष चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहारा सहकारी प्रकरणको अनुसन्धान सकेर पोखराको हिरासतमा लगिएको छ। मध्यरातमा चितवनबाट सुतिरहेको मान्छेलाई झागलझुगल बनाएर पोखरा पुर्याइएको रासोपाले दावी गरेको छ र यो विषयमा मानव अधिकारवादी संस्थाहरूलाई समेत रासोपाले सहयोगको लागि अपिल गरेको छ। खासमा चितवनबाट लैजाँदै गर्दा प्रहरीले कस्तो व्यवहार गरेको थियो र उहाँको डायरी पनि हराएको प्रहरीले लगेको भन्ने खबर आएको छ। डायरीको विषय पनि के हो, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सार्वजनिक मामिला विभागका केन्द्रीय सदस्य उत्तम पौडेल। उत्तम पौडेलजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर, धन्यवाद।
चितवनबाट अनुसन्धान सकेर लगिसकेपछि तपाईँहरूको पार्टी सभापतिको पोखरामा खबर के छ, प्रष्ट रूपमा बताइदिनुहोस्।
चितवनबाट पार्टी सभापति रवि लामिछानेलाई रातारात मध्यरातमा उठाएर जुन हिसाबले चाहिँ हरकत भयो, त्यो सँगै बिहानको करिब 3 बजे कास्की प्रहरीको हिरासतमा ल्याइएको थियो। त्यो सँगसँगै बिहान त्यही ल्याउँदाको बिहानै म गएर पार्टी सभापतिलाई करिब 8 बजेको समयमा भेटेको थिएँ र भेट्दाखेरि उहाँले चाहिँ यो ज्यादती भयो र प्रहरीले चाहिँ एकदमै निर्मम तरिकाले चाहिँ मलाई रातारात लिएर आयो र जबरजस्ती लिएर आयो भन्ने उहाँले प्रतिक्रिया दिनुभएको थियो। अहिलेसम्मको स्थिति ठिक छ र अहिलेसम्म मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, जस्तो कि 48 दिनसम्म, करिब 47 दिनसम्म प्रहरी हिरासतमा बस्दाखेरि उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक थियो। तर एकाएक रातारात जब उहाँलाई नेपाल प्रहरीले कास्कीमा लिएर आयो, त्यो सँगै उहाँको स्वास्थ्यमा अलिकति उतार चढाव आएको र त्यसै गरी उहाँको प्रेसर हाई भएको भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। र विशेष गरेर हेर्ने हो भने त्यति बेला प्रहरीले त्यो चितवनबाट कास्कीमा ल्याउँदाखेरि उहाँको स्वास्थ्य परीक्षण गरेर ल्याउनु पर्ने थियो, त्यो पनि नगराइकन करिब रातिको 11:30 बजे ल जानुपर्छ भनेर विभिन्न अपशब्दहरू बोलेर, त्यसै गरी उहाँले दिएकै स्टेटमेन्ट उहाँले दिए भनेकै हिसाबले भन्ने हो भने मापसे गरेका प्रहरीहरूले उहाँलाई चाहिँ उठाएर यहाँ लिएर आएका भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। मापसे गरेका प्रहरीले त्यति बेला उहाँलाई चाहिँ जानुपर्छ अब भनेर जबरजस्ती उहाँलाई चाहिँ उठ्न भनियो र त्यसै सँगसँगै चितवनको प्रहरीले चाहिँ उहाँलाई चाहिँ गाडीमा हालेर उहाँलाई चाहिँ पोखरा ल्याएको र अहिले चाहिँ उहाँको स्वास्थ्य स्थिति चाहिँ सामान्य रहेको छ। आज पनि मैले उहाँलाई भेटेको थिएँ होइन। अहिले चाहिँ उहाँको स्थिति
भने चेकअप गर्न लगिएको छैन, उहाँले मलाई गाह्रो भयो भन्दाखेरि पनि
त्यति बेलाको स्थितिमा चाहिँ उहाँले चाहिँ हिजो म जुन बेला चाहिँ उहाँलाई चाहिँ पोखरा लिएर आइयो त्यति बेला चाहिँ मलाई एकदम गाह्रो भइरहेको छ भनेर भनिराख्नु भएको थियो। स्वास्थ्यमा समस्या आएको छ मेरो, किनकि म बिहानदेखि लगभग लगभग प्रहरीको सरकारी वकिलको कार्यालयमा बयान दिइरहेको थिएँ। बिहानको खाना पनि त्यहीँ खाएँ, बेलुकाको खाना पनि त्यहीँ खाएँ, दिउँसोको खाजा पनि त्यहीँ खाएँ होइन। र एकाएक मान्छेलाई चाहिँ हुन्छ नि त, जबकि मान्छेलाई एकदमै लामो समयसम्म जबकि बयान लिइसके पछाडि रेस्ट गर्ने समय दिनुपर्ने बेलामा त्यो नदिइकन होइन, उहाँलाई रेस्ट गर्न पनि नदिइकन राति सुतेको केही समयमा नै उहाँलाई उठाएर जब कास्की लिएर जाने भनेर जुन हिसाबले गरियो त्यो हिसाबले चाहिँ उहाँले चाहिँ आफूमाथि चाहिँ मानवाधिकार हनन भएको र त्यसै गरी आफ्नो स्वास्थ्यमा चाहिँ प्रतिकूल असर परेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो।
तपाईँले हिरासतमा गएर भेट्दै गर्दाखेरि उहाँबाट के प्रतिक्रिया आयो? जस्तै अहिले के कुरा उठिरहेको छ भने रविलाई मध्यरातमा झागलझुगल पारेर प्रहरीले उठाएर लिएर गयो भन्ने खबर आएको छ। तपाईँले बुझेअनुसार प्रहरीले रवि सर हिँड्नुहोस् जाम पोखरा जानुपर्ने भयो भन्या रहेछ कि झागलझुगल नै पारेर रहेछ, जबरजस्ती गरे रहेछ त?
होइन, उहाँलाई चाहिँ एक हिसाबले निर्मम तरिकाले उहाँमाथि मानसिक यातना दिइएको छ होइन। र नेपाल सरकार जो नेपाल सरकार र त्यसै गरी नेपाल सरकारको मातहतमा रहेका प्रहरी जो सङ्गठन छ, सङ्गठनले त्यति पनि बुझ्नुपर्छ कि एउटा मानवको कुनै पनि मानवीय हुन्छ नि संवेदना हुन्छ र त्यसै गरी हामी सबैभन्दा पहिला मानवीयतालाई चाहिँ सबभन्दा पहिला सोच्नुपर्छ। तर उहाँले दिएकै स्टेटमेन्ट अथवा उहाँले दिएकै हामीलाई दिएको प्रतिक्रिया अनुसार, मलाई दिएको प्रतिक्रिया अनुसार मलाई चाहिँ जबरजस्ती जानुपर्छ भनियो राति उठाएर र एकाएक चाहिँ हुन्छ नि सबभन्दा पहिला मापसे गरेका प्रहरी आए र म किन जाने, उहाँले मापसे गर्नुभएछ भएको छ भनेर रवि लामिछानेले भन्नुभयो। त्यो सँगसँगै फेरि उहाँ तल झर्नुभयो र केही प्रहरीहरूको केही ग्रुप आयो र त्यो ग्रुपले चाहिँ ल जानुपर्छ भनेर उहाँलाई चाहिँ हुन्छ नि जबरजस्ती हिसाबले चाहिँ त्यहाँबाट लिएर आएको भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। म हिजो आज उहाँलाई भेटिरहेको छु र अहिले चाहिँ उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सम्पूर्ण उहाँका शुभचिन्तकहरूलाई यो सुनाइदिनु सहित पनि भन्नुभएको थियो उहाँले र हामीले दिउँसो पनि यो कुराहरू चाहिँ कन्भे गरेका थियौँ उहाँका शुभचिन्तकहरूलाई। तर विशेष गरेर हेर्ने हो भने राज्य संयन्त्र नै लागिरहेको छ र त्यसै गरी राज्य संयन्त्रभित्र रहेका विभिन्न निकायहरू छन्, जस्तो कि प्रहरीहरू, त्यसै गरी चाहिँ अन्य निकायहरू पनि यो विषयमा चाहिँ एकदमै संवेदनहीन भएर लागेको चाहिँ हामीले प्राप्त गरेका उहाँको स्टेटमेन्टलाई हेर्ने हो भने
यो सहकारीको प्रकरणमा चाहिँ उहाँले के जवाफ दिनुहुन्छ? कसलाई बढी दोषी देख्नु भएको छ, के छ उहाँको नजरमा चाहिँ?
होइन, यो त तपाईँ हामी सबैले जगजाहेर भएको कुरा हो होइन। सहकारी प्रकरणमा उहाँको कहीँ पनि संलग्नता छैन भनेर संसदीय विशेष छानबिन समितिले नै उहाँलाई चाहिँ निर्दोष ठहर गरिसकेको अवस्था पनि रहेको छ, पहिलो कुरा त। दोस्रो कुरा, 50औं दिनसम्म आइसक्दा पनि जिम्मेवार निकायहरू जो अनुसन्धान गर्नका लागि जिम्मेवार निकायहरू छन् उनीहरूले कुनै पनि प्रमाण फेला पारेका छैनन्। त्यसैले गर्दाखेरि पनि उहाँ कहीँ पनि संलग्न नरहेको भन्ने विषयहरू रहेको छ। र अर्कोतर्फ हेर्ने हो भने सहकारी प्रकरणमा उहाँलाई जोडेर जुन हिसाबले चाहिँ सहकारी ठगीको मुद्दा चलाइयो, त्यो ठगीको मुद्दा चलाउने आधार पनि नभएको भनेर चाहिँ त हामीले विभिन्न हुन्छ नि त कानुन बुझेकाहरू र त्यसै गरी वकिलहरूसित पनि सल्लाह गरेका थियौँ। उहाँलाई यो मुद्दा चलाउनै नहुने, चल्नै नचल्ने मुद्दा चलाइयो भन्ने खाले प्रतिक्रियाहरू पनि आइरहेका छन्। र रवि दाईको त एउटा विशेष स्टेटमेन्टमै के छ भन्दाखेरि संसदीय छानबिन समितिले मलाई क्लिन चिट दिइसक्यो र त्यो सँगसँगै अब कम्पनी ऐन आकर्षित गरेर जुन हिसाबले चाहिँ त गर्नुपर्ने छानबिन गर्नुपर्ने हो त्यो नगरिकन राज्यले प्रतिशोध साधेर दुई तिहाईको दम्बमा म माथि चाहिँ प्रतिशोध साधेर सहकारी ठग भनेर जुन हिसाबले करार गरेर म माथि अनुसन्धान सुरु गर्यो त्यसलाई पनि म सघाउन तयार छु, किनकि यो सघाउनु मेरो दायित्व पनि हो। तर त्यो भन्दै गर्दाखेरि 87 अर्ब रुपियाँ जुन राज्यको अपचलन भएको छ अथवा सहकारीको अपचलन भएको छ त्यसको फिर्ता दिने अथवा बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नेतर्फ चाहिँ राज्य हुन्छ नि तपाईँको सेन्सिटिभ नभएको, संवेदनशील नभएको भन्ने उहाँको प्रतिक्रिया छ। र उहाँ अहिले पनि के भनिराख्नु भएको छ भन्दाखेरि सहकारी पीडितहरूको पक्षमा म छु र म बाहिर निक्लिँदाको भोलिपल्टबाट म सहकारी पीडितको आवाज बोल्छु भनेर उहाँले अहिले पनि प्रतिक्रिया दिइराख्नु भएको।
अहिले यो विषयले कानुनी रूप पाएको छ, कानुनी रूपमा निराकरण गर्नुपर्ने देखिएको छ। पार्टी सडकमा आएर समस्या समाधान होला जस्तो मैले देखेको छैन। पार्टीले कानुनी रूपमा छलफल कसरी अगाडि बढाएको छ अथवा प्रोसेस गर्नै छ कि दोस्रो चरणको कार्यक्रमहरू ल्याउने पार्टी सभापतिको लागि भन्ने थियो, त्यो पनि आएको छैन। के भइरहेछ अहिले पार्टीभित्र चाहिँ? कि रणभूलमा हो पार्टी?
होइन, तपाईँ हामीले बुझ्नुपर्ने के कुरा के हो भन्दाखेरि यो कानुनी पाटो एकातिर छँदैछ होइन, तर कानुनभन्दा बाहिर कोही पनि नजाओस् भन्ने चाहिँ हाम्रो चाहना रहेको छ। अनुसन्धान नगर भनेकै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि समर्थकले अनुसन्धान नगर भनेकै छैन। भनेको यति मात्र हो कि अहिलेसम्म कुनै पनि प्रमाण नदेखिए पछाडि रवि लामिछानेलाई हिरासतभन्दा बाहिर राख र अहिले राज्यको बागडोर सम्हालेकाहरूसँग छ अहिले शक्ति, सत्ता, सबै कुरा उहाँहरूसित छ होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई बाहिर राखेर, हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गर र यदि दोषी ठहर हुन्छ भने कारवाहीको भागीदार उहाँ पनि हुनुपर्छ। तर यदि दोषी ठहर हुनु भएन भने होइन, यदि उहाँ चाहिँ दोषी ठहरिनु भएन भने त्यसको कम्पेन्सेसन, त्यसको चाहिँ हुन्छ नि जवाबदेहिता कसले लिन्छ? फेरि यत्रो दिनसम्म हिरासत बसेको जवाबदेहिता कसले लिन्छ? जबकि प्रतिशोधको राजनीति हो भनेर त हामीले हिजोबाट भन्दै आएका छौँ। दोस्रो चरणको हामीले आन्दोलन गऱ्यौँ, पहिलो चरणको आन्दोलन गऱ्यौँ, यो कुराले कुनै पनि अर्थ राख्दैन कि। हामीले भनेको यति मात्र हो कि रवि लामिछाने एउटा देशको चौथो ठुलो दलको सभापति हो, पहिलो कुरा। दोस्रो कुरा यो देशको चाहिँ पूर्व उपप्रधान तथा गृहमन्त्री हो, दुई दुई पटकसम्म उहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो। उहाँ जतिको व्यक्तिलाई चाहिँ यस्तो गरिन्छ भने सामान्य नागरिकलाई के गरिएला?
अनि उत्तमजी, यो पोखरामा लगिसकेपछि प्रहरीले डायरी खोस्यो भन्ने एउटा कुरा पनि आइरहेछ, यो डायरीको विषय के हो बताइदिनुहोस् त।
हामी त न्यायमाथि चाहिँ प्रश्न गरिरहेका छौँ क्या। होइन, उहाँले झोला बोकिराख्नु भएको थियो, त्यो झोलाभित्र डायरी थियो, त्यो डायरी चाहिँ उहाँको गायब भयो होइन। त्यो सँगसँगै चाहिँ सबभन्दा पहिला मैले उहाँलाई गएर भेटेको थिएँ चितवनबाट यहाँ लिएर आउँदाखेरि, अनि मेरो डायरी पनि छैन, उत्तम केक पनि छैन, यहाँ त के गरेर आयो यिनीहरूले, यो कुन के हिसाब हो होइन। उहाँले चाहिँ आफ्नो वकिललाई पनि कुरा गर्न पाउनु भएन। उहाँले भन्नुभएको रहेछ चितवनबाट हिँड्ने बेलामा म मेरो वकिलसित कुरा गर्छु, मेरो परिवारसित कुरा गर्छु भन्दा कसैसित पनि कुरा गर्न दिइएन। हेर्नुहोस् है, कसैसँग पनि कुरा गर्न दिइएन, एकाएक लिएर आइयो होइन। त्यो लिएर आइसके पछाडि भोलिपल्ट बिहान मैले जब 8 बजेको हाराहारीमा भेट्न जाँदाखेरि मेरो डायरी पनि छैन, मैले लेखेका विभिन्न कुराहरू लेखेका थिएँ, फोन नम्बरहरू लेखेका थिएँ होइन, मलाई एकदम अत्यावश्यक पर्ने फोन नम्बरहरू लेखेका थिएँ। त्यो फोन नम्बरहरूको डायरीदेखि लिएर मैले लेखेका विभिन्न कुराहरू चाहिँ त्यो डायरीमा थिए, त्यो डायरी नै गायब छ भन्नुभयो। मानव अधिकारको धेरै
24 घन्टा प्रहरीले आफ्नो निगरानीमा लिएर हिँडेको व्यक्तिको पनि झोला खानतलासी गरिरहनु पर्ने रहेछ र के रहेछ यो कुरो चाहिँ?
होइन। तपाईँहरू चाहिँ एउटा मिडियाकर्मी होइन, तपाईँ भोलि चाहिँ एकचोटि आएर कास्की प्रहरीमा आएर एकचोटि कास्की प्रहरी र अन्य प्रहरी जिल्ला प्रहरी कार्यालयमा हेर्नुभयो भने कति धेरै फरक छ भन्ने कुराहरू हो कि। जस्तो प्रहरीको जिल्ला प्रहरी कार्यालयभित्र कुनै पनि जिल्ला प्रहरी कार्यालयभित्र जाँदै गर्दाखेरि नाम टिपाउनु पर्ने, फोन नम्बर टिपाउनु पर्ने, मेटल डिटेक्टरले डिटेक्ट गर्नुपर्ने लगायतका विभिन्न खाले प्रावधानहरू राखेका छ नि, होइन? यो चाहिँ तपाईँको अन्य जिल्ला प्रहरी कार्यालयमा छ कि छैन भनेर तुलनात्मक हिसाबले चेक गर्नुभयो भने तपाईँ आफै स्पष्ट हुनुहुन्छ यसमा चाहिँ त कस्तो खाले व्यवहार गरिएको छ, कतिसम्म निर्मम व्यवहार गरिएको छ भन्ने कुरा त तपाईँ स्पष्ट हुनुहुन्छ। तपाईँहरू फिल्डमै आउनुहोस् न, तपाईँहरू पत्रकारहरू हो होइन, तपाईँहरूलाई म एउटा आग्रह पनि गर्न चाहन्छु, देशभित्र भएका सशक्त
तपाईँसँग पनि लामो समयको पत्रकारिताको अनुभव छ नि त।
होइन, मैले त्यही त नि, मसित अनुभव त छँदैछ होइन, तर त्यो मेरो अनुभव त अब त म पत्रकारिता छोडेँ, तर मेरो अनुभवमा 22 वर्ष मैले पनि पत्रकारिता गरे हो, तर 22 वर्षको मेरो पत्रकारिताको अनुभवमा अहिलेसम्म कुनै पनि जिल्ला प्रहरी कार्यालयभित्र अथवा कुनै पनि सरकारी निकायभित्र जाँदै गर्दाखेरि त्यो खाले खानतलासी गरेर जाने प्रचलन थिएन। तर अहिले आएर एकाएक जुन हिसाबले भयो यो चाहिँ आश्चर्यजनक भएको छ र मलाई लाग्छ राज्यले प्रतिशोध साधेको छ, प्रहरीले प्रतिशोध साधेको छ, नेपाल प्रहरीले नै प्रतिशोध साधेको छ। अहिले पनि हेर्ने हो भने हिजो मात्रै चाहिँ हुन्छ नि त, रवि लामिछानेले यहाँ ल्याउँदाखेरि मेडिकल चेक जाँच गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले प्रश्न गरिदिनु पर्यो नि त राज्यलाई आज त, होइन? तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ, प्रश्न गरिदिनुहोस्, गृहमन्त्रीज्यूलाई गरिदिनुहोस्, प्रहरीको प्रमुखलाई गरिदिनुहोस्, प्रधानमन्त्रीसँग सक्नुहुन्छ भने उहाँलाई पनि गरिदिनुहोस् कि राज्यले के अरे कुनै पनि हिरासतबाट एउटा हिरासतबाट अर्को हिरासतमा ल्याउँदै गर्दाखेरि मेडिकल चेक जाँच गर्नुपर्छ कि पर्दैन र रातारात ल्याउनुको कारण के हो? राति राति चाहिँ एउटा हिरासतमा बसेको एउटा व्यक्तिलाई एउटा हिरासतबाट अर्को हिरासतमा लाने प्रावधान छ कि छैन, कस्ता खाले अपराधीलाई त्यसरी लैन्छ र कस्ता खाले अपराधीलाई लैन्न भनेर तपाईँले प्रश्न गरिदिनु भयो भने त्यो चाहिँ सम्पूर्ण आम नेपाली जो नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँहरूको लागि पनि सूचना बन्छ र भोलि उहाँहरू पनि त्यस्ता खाले समस्यामा पर्नुभयो भने पनि उहाँहरूले पनि आवाज उठाउनुहुन्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सार्वजनिक मामिला विभागका केन्द्रीय सदस्य उत्तम पौडेल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।